नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईँलाई स्वागत छ। जेनजी आन्दोलनपछि फागुन 21 गते तोकेको निर्वाचनका लागि कोही दल चुनाव केन्द्रित अभियानमा जुटिसकेका छन्, कोही दल भने चुनाव नभई संसद पुनर्स्थापना हुनुपर्छ भन्ने जोरदारका साथ माग गरिरहेका छन्। अझ भन्ने हो भने नेपाली कङ्ग्रेस चुनावमा जान निर्णय गरिसकेको छ, तर नेकपा एमाले अझै पनि चुनाव हुन नसक्ने जिकिर गरिरहेको छ। यसको बीचमा प्रधानमन्त्री सुशीला कार्की र एमालेका नेताहरूका बीचमा छलफल भएर चुनावी वातावरण बनाउने प्रयास पनि भएको छ। सँगसँगै मोर्चाबन्दीमा जाने र एउटै चुनाव लिएर चुनाव लड्ने दलहरूको आकांक्षा पनि छ। उनीहरूले निर्वाचन आयोगमा निवेदन समेत दिइरहेका छन्। अब जसपा नेपाल के गर्छ? जसपा नेपाल चुनावी अभियानमा हो या संसद पुनर्स्थापनाको पक्षमा हो? हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका उपमहासचिव प्रकाश अधिकारी। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यहाँ दलहरू, नेपाली कम्युनिस्ट पार्टी त चुनावी अभियानमा गइसक्यो, उसले विभिन्न ठाउँमा आमसभा गरेर फागुन 21 को चुनावमा अब हामीलाई बहुमत दिनुहोस् भन्ने कुरा गरिरहेको छ। एमाले संसद पुनर्स्थापना हुन्छ भनेर बाटो कुरिरहेको छ। कङ्ग्रेस चुनावमा जाने निर्णय पनि गरिसकेको छ। जसपा नेपालको आधिकारिक धारणा चाहिँ के?
जसपा नेपालको आधिकारिक धारणा त मलाई लाग्छ धेरै पहिले आइसक्यो। हामी लोकतान्त्रिक पद्धतिलाई मान्ने पार्टी, निर्वाचनलाई कहिले पनि छोड्ने कुरा भन्ने कुरा हुन सक्दैन। निर्वाचन भयो भने निर्वाचनमा त जाने हो भन्ने निर्णय, हामी निर्वाचनमा जाने भन्ने निर्णय त मलाई लाग्छ यो जेनजी आन्दोलनको 24-25 गते त्यसको पहिलो बसेको आसुसको पहिलो विकमा बसेकै बैठकले हाम्रो त्यो त निर्णय गरिसकेका छ निर्वाचनमा जाने भनेर।
निर्वाचन केन्द्रित अभियान सुरु गरिसक्नुभयो।
निर्वाचन केन्द्रित अभियान भन्नाले कस्तो छ भने निर्वाचन केन्द्रित अभियान त गर्ने नै भइरहेछ, तर हामीले विभिन्न तर यो 82को 84मा हुनुपर्ने चुनाव 82मै किन आवश्यकता पर्यो? यदि कुनै फरक नहुने हो भने यो 82को चुनाव 84 जस्तै हुने हो भने त्यसको औचित्य के भन्ने किसिमले पनि पुष्टि हुनुपर्छ भन्ने कुरा पनि हामी लिएर गइरहेछौँ जनतानिर। र त्यसका लागि जे जनताहरूका अपेक्षा माग मुद्दाहरू छन्, हैन, सुशासनको कुरा छ, भ्रष्टाचार अन्त्यको कुरा छ, हैन, र त्यसै गरिकन तपाईँको संविधान संशोधनका कुराहरू छन्। यसमा त जसपा नेपाल अनवरत रूपले पहिलेदेखि नै आफ्नो फरक मतसहित संविधानमा संशोधन हुनुपर्छ, हैन, यहाँको निर्वाचन प्रणाली ठिक छैन, निर्वाचन प्रणालीमा चाहिँ सुधार हुनुपर्छ, फेरबदल हुनुपर्छ। त्यसै गरिकन तपाईँको कार्यकारी शासकीय स्वरूप भनौँ न, शासकीय स्वरूपमा हाम्रो असहमति छ। ती कुराहरूमा हामीले त लगातार सुरुदेखि नै आफ्ना फरक मतहरू दर्ज गर्दै आएका छौँ र तिनै कुराहरूलाई उठाउँदै हामी निर्वाचनमा जान्छौँ। त्यसका लागि हामीले विभिन्न चरणका कार्यक्रमहरू पनि बनाएका छौँ।
अब जेनजी आन्दोलनपछि तपाईँहरूको केन्द्रीय समिति बैठक पनि बस्यो, सँगसँगै केही दिन अगाडि मात्रै केन्द्रीय कार्यकारिणी समितिको बैठक पनि बस्यो।
हो, बस्यो।
यसको निर्णय चाहिँ के?
अनि यसको निर्णय त्यही यी सबै सवालहरूमा, जस्तै कि हामीले अब निर्वाचन फाल्गुन 21 गते भनिएको छ, त्यो निर्वाचनको लागि हुनुपर्ने जुन प्रकार, किनभने यो सामान्य अवस्थामा हुन लागेको निर्वाचन होइन, त्यसकारण निर्वाचन जुन अवस्थामा हुन थालेको छ त्यसका लागि हाम्रा के के कुराहरूमा छलफल गर्ने, मुलुकको वर्तमान राजनीतिक अवस्था कस्तो छ अनि हुने कसरी हुन्छ नि, यी सारी कुराहरूमा छलफल गऱ्यौँ हामीले। ती सबै कुराहरूमा छलफल गरेर एउटा निर्क्योलमा पुग्यो कि हाम्रा जे माग मुद्दाहरू छन् त्यसलाई उठाउँदै, होइन, जेनजीले उठाएका ती सकारात्मक मागहरूलाई पनि हामीले, किन यी हाम्रा पहिलेदेखि उठाउँदै आएका मागहरू हुन्, जसपा नेपालले पहिलेदेखि उठाउँदै आएको माग हो, त्यो मागलाई हामीले चाहिँ गऱ्यौँ र त्यसैको आधारमा, त्यही निर्णयहरूको आधारमा हामीले अस्ति भर्खर 10 गते मात्रै देशव्यापी रूपबाट सबै जिल्ला प्रशासन कार्यालयहरूबाट चाहिँ ज्ञापन पत्र दिने, प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने कार्यक्रम गऱ्यौँ।
ज्ञापन पत्र पनि बुझाउनु भयो।
हो,
अब यहाँ चुनाव हुँदैन, यो चुनाव सम्भव छैन, यो सरकारले चुनावै गराउन सक्दैन, भन्ने खालका कुराहरू पनि आइरहेका छन् नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब चुनाव हुँदैन एउटा कुरा हो, चुनाव कुन वातावरण जस्तो देखिन्छ त्यसले धेरै मान्छेहरूलाई चुनावप्रति आशंका चाहिँ छ, होइन? कुनै दल यति विशेषलाई होइन कि आम मानिस नागरिकमा पनि यो चुनाव कसरी होला, यस्तो अशान्त छ, यो भएको छ भन्ने, किनभने यो आवधिक निर्वाचन होइन जो सबैले माइन्ड सेट गरिसकेका छैनन्। यो निर्वाचन हुन्छ भन्ने कसैलाई सोच पनि थिएन अहिले निर्वाचन हुन्छ भनेर। त्यो बेलामा निर्वाचन आएको छ र त्यो बेला सम्पूर्ण राजनीतिक दलदेखि लिएर तल जनता पनि कुनै हुन्छ नि मानसिक रूपमा तयार थिएनन्, होइन? कुनै त्यस्तो हुँदैन। त्यसो भइसक्दाखेरि स्वाभाविक रूपमा यसमा आशंका उत्पन्न हुने र त्यसमा पनि विषम परिस्थिति, मुलुक विषम परिस्थितिमा भएको बेलामा भइरहेको निर्वाचन र त्यस बेलामा शान्ति सुरक्षाको अवस्था बडो बिग्रिएको अवस्था छ, पहिला जस्तो सामान्य अवस्था जस्तो छैन। यो शान्ति सुरक्षाको स्थिति के हुन्छ भन्ने कुराको चिन्ता चाहिँ सर्वत्र देखा परेको छ। यो कुरा सबैमा छ र जसपा नेपालले पनि यो कुरालाई सरकारलाई बारम्बार आग्रह गर्दै आइरहेको छ कि कमसेकम ढुक्क भएर नेपाली जनताले मतदान गर्ने वातावरण बन्नु पर्दछ। त्यो बनेन भने त्यो निर्वाचन निष्पक्ष हुन सक्दैन, स्वतन्त्र हुन सक्दैन, हैन? त्यसकारणले स्वच्छ, निष्पक्ष, स्वतन्त्र, धाँधली रहित निर्वाचन हुनुपर्छ भन्ने कुरामा हामीले चाहिँ उठाइरहेको छौँ कुरालाई।
तर नेकपा एमाले विघटित प्रतिनिधि सभाको दोस्रो ठुलो दल उसले भनिरहेको छ यो सरकार असंवैधानिक हो, चुनाव गराउन पनि सक्दैन र संसद पुनर्स्थापना हुनुपर्छ। यो मुद्दा लिएर ऊ सर्वोच्च गएको छ। यसलाई चाहिँ कसरी हेर्ने?
यसो यहाँको के छ भने अब संवैधानिक तवरबाट त गठन गरेको स्थिति त देखिँदैन, त्यो स्वाभाविकै छ। वर्तमान सरकार जुन प्रकारले गठन भएको छ, एउटा एक किसिमको आन्दोलन भयो, त्यो चाहिँ का ऊ भयो, त्यसको उभारमा जेनजीहरूको आन्दोलन र त्यसले निकालेका परिणामहरूको बेरमा भयो। र यसलाई भन्न पर्छ के भने संविधानभन्दा पनि आवश्यकताको सिद्धान्तमा संविधान के अरे सरकार बन्यो, तत्कालीन आवश्यकता जे थियो त्यसको आधारमा सरकार बन्यो। अब संविधान अनुसार भयो भएन के गर्यो यो पाटो केलाउने चाहिने हामी पोलिटिकल पार्टीहरूले चाहिने पोलिटिकली पनि हेर्छौँ कहिलेकाहीँ, होइन, कहिलेकाहीँ संवैधानिक पनि हेर्नै पर्ने हुन्छ। यस कारणले त्यो आवश्यकताको एउटा सिद्धान्त पनि हुन्छ। यी दुवै कुराहरूलाई हेर्दाखेरि अब यो संविधान अनुसार भयो भएन यो कुरा चाहिँ सर्वोच्चलाई ले यदि फैसला आयो भने त्यसमा जे निर्णय आउँछ त्यसमा हामी त्यसलाई सकारात्मक रूपमै लिनेछौँ, होइन। जुन प्रकारको फैसला आयो भने पनि सर्वोच्चबाट, किन सर्वोच्चमा मुद्दाहरू परेका छन्, दलहरूले दिएका छन्, केही अरू स्वतन्त्र व्यक्ति नागरिकहरूले अधिवक्ताहरूले हाल्नु भएको छ, स्वतन्त्र नागरिकहरूले हाल्नु भएको छ, होइन।
अधिवक्ताहरूले हालेका छन्।
यस कारणले यी सबै कुराहरूको चाहिँ छिनोफानो अदालतबाट होला, जे आउँछ, होइन। संविधान त भयो भएन, भयो भने अथवा कुन कारणले भयो, भएन भने के कारणले भएन भन्ने कुरा व्याख्या आउँछ। त्यो संविधानलाई यो के अरे सर्वोच्च अदालत यो हक छ, यो संविधानको व्याख्या गर्ने, यो संविधान बमोजिम नहुने या संविधानलाई चाहिँ पालन गराउने, यी सबै कुराहरूको सर्वोच्च अदालतसँग अधिकार सुरक्षित छ। मलाई लाग्छ सर्वोच्चले दिएको निर्णयलाई हामी स्वीकार्छौँ।
सर्वोच्च अदालतले दिएको निर्णयलाई स्वीकार गर्ने, तर अहिले एमाले जसरी उठाइरहेको छ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने त्यो एजेन्डामा तपाईँहरू हुनुहुन्न।
हजुर, संसद पुनर्स्थापना हुनुपर्छ भने अब हामीले त उठाएका छैनौँ, हामीले त्यसलाई लिएर किन हामी निर्वाचनमा जाने भनेका छौँ। संसद पुनर्स्थापना एउटा कुरा चाहिँ भन्न सकिन्छ के भने जुन माग मुद्दाहरू उठाइएको थियो त्यसलाई पुरा गराउनलाई संविधानकै बाटोबाट खोज्ने हो भने त्यो चाहिने संसदलाई बरु विघटन नगरेर, होइन, विघटन नगरिकन त्यही संसदबाट यी सबै मुद्दाहरू हुन्छ नि, सुशासनका कानुनहरू बनाउने, ती व्यवस्थाहरू दह्रो कानुनहरू बनाएर लगाउने र सँगसँगै सरकार शासकीय स्वरूपमा पनि राजनीतिक रूपबाट पनि केही कुराहरू उठ्दै गए जेनजी आन्दोलनको क्रममै पछि, होइन, विकसित भयो त्यो। ती कुराहरू पनि निर्वाचन प्रणालीकै सवालमा र के अरे शासकीय स्वरूपकै सवालमा लगायतका केही कुराहरू जुन उठेका थिए त्यो यो संविधानमा संशोधन गरेर गर्न सकिन्थ्यो, होइन। त्यो बाटो अपनाएको भए पनि हुन्थ्यो, राम्रै हुन्थ्यो, त्यो कुनै खराब बाटो हुँदैन थियो, होइन। र त्यस कारणले विघटनै गर्नुपर्ने तहमा गएर अब निर्वाचन फेरि कस्तो भन्दाखेरि फेरि उही त्यही जुन संसद विघटन भयो त्यही संसद फेरि बिउताउने र त्यही संसदबाट फेरि भोलि गर्ने जुन किसिमको चाहिँ नि आइराखेको छ, त्यो कस्तो कस्तो त लागिरहेछ, कस्तो कस्तो त लागिरहेछ।
किनकि संसद पुनर्स्थापना भयो भने त फेरि सरकार पनि जान्छ।
सरकार जाला, अहिले त सरकार जाला वा सरकार गठनको प्रक्रिया फेरि अर्को पनि बन्न सक्छ। त्यो एउटा कुरा के थियो भने यही एउटा कुरा तर्क हुन्छ नि, त्यो आवश्यकताको सिद्धान्त थियो, सरकार पनि बन्यो, संसद विघटन नभएको भए संविधानमा यही सरकारलाई, यस्तै प्रकारको सरकारलाई ठाम दिने, संशोधन गरेर राख्ने ठाम पनि बन्थ्यो, हैन। अहिले संविधान त भएन भन्ने आवाजहरू मुख बन्द हुन्थ्यो, हैन। अहिले त संविधानमा त्यो बाटो त छैन। रियल्ली हेर्दाखेरि संविधानले कतै संसदभन्दा बाहिरबाट परिकल्पना गरेको छैन, हैन। त्यस कारणले यो अब अन्तरिम सरकारको नाम दियो, के का लागि अन्तरिम सरकार? नयाँ संविधान बनाउन होइन भन्ने देखिन्छ कि त्यही संसद बिउताउन अथवा यही संविधानको अनुसारमा हुने नयाँ निर्वाचन हुने भयो। त्यस कारणले कस्तो कस्तो चाहिँ लागिराखेको छ आममा, यो कसरी भयो? अब त्यही कुरा छ भने जसरी हामीले विभिन्न 46 साल 47 सालमा आन्दोलन भयो, अन्तरिम सरकार बन्यो, टोटल्ली त्यो संविधानलाई हामीले क्रस गर्यौँ, हैन, हटेर नयाँ संविधान बनाइयो, बनाउनको लागि अन्तरिम सरकार बनाइयो। त्यसकारण जुन संविधान क्रसै गरिसकेपछि त अब बन्ने त अन्तरिम सरकार र अन्तरिम सरकारले त ल्याउने हो। 62-63 को आन्दोलन पश्चात पनि त्यस्तै भयो, बन्यो, अन्तरिम संविधान बनाउनु पर्यो, किनभने त्यो संविधान मान्य भएन, मानिएन।
अन्तरिम संविधान बन्यो।
त्यस कारणले संविधान सभाको निर्वाचन चाहिने भयो। संविधान सभाबाट संविधान बनाउने भनिसकेपछि त्यसको लागि अन्तरिम सरकार संविधान बनाइयो र त्यस आधारमा गयो। त्यस कारणले अहिले अब नयाँ यो संविधानलाई अन्तरिम घोषणा गरियो, यो संविधानलाई न अन्तरिम संविधान भनेर घोषणा गरियो, ल अर्को नबनाए पनि सकभर सकभर यो बनाउँदै सरकार बनाउँदै यो सरकार यो संविधान अन्तरिम भयो, यसै मार्फत गर्ने तर नयाँ व्यवस्था गर्ने त्यो आउने संसदले भनेर गरेको भए पनि संसद विघटनको त औचित्य पुष्टि हुन सक्थ्यो अथवा त्यो मान्छे क्लियर हुन्थ्यो। यसरी आन्दोलनको बलमा हुन सक्छ, भएकै छ नि, यो विश्व इतिहासमा भएको छ यो कुरा, हैन, हामी कहाँ पनि भएको छ, त्यस कारण हुन सक्छ। तर त्यो पनि भएन। त्यस कारणले कुनै एउटा बाटो नलिइरहेको हुनाले कस्तो कस्तो चाहिँ आम नागरिकमा लागेको छ। तर अहिले यति बेला देश बडो बडो विषम परिस्थितिमा छ, मुलुकलाई स्थिरता दिनुपर्ने, राजनीतिक स्थिरता स्थायित्व दिनुपर्ने आवश्यकता छ। मुलुकमा एक प्रकारले शान्ति हुन्छ नि, यो नभए बहुत अप्ठ्यारो परिस्थितिमा देश पुगेको छ। यसलाई जिम्मेवारीपूर्वक फेरि सबैले सोच्नुपर्छ, कुरा यति हो।
अब यहाँ अन्तरिम सरकार बनेको छ, चुनावमा पनि आशंका छ, किनकि हतियार बाहिर छन्, कैदीबन्दी बाहिर छन्, त्यसको त्रास त छ नि फेरि।
छ हो यो कुराहरूको त एउटा क्लियरली एउटा कमसेकम के छ भने सरकारले बाहिर छ, हामी ल्याउँदैछौँ ल्याउँदैछौँ भनेर विगतका सरकारहरू जस्तै जे कुरा हामी गर्दैछौँ गर्छौँ गर्दैछौँ भन्ने र टार्ने जस्तो मात्रै चाहिँ गर्न हुँदैन। कमसेकम जनतालाई जुन हुन्छ नि, हिजो पारदर्शिता भएन, हैन, क्लियरली आएन, जनताहरूले बुझ्न पाएनन् अथवा बुझ्यो भने पनि मोनोपोली भयो भन्ने जुन भावनाबाट आन्दोलन भयो, मोनोपोली भयो, भ्रष्टाचार त्यस कारणले मौलायो, हैन, अनि तपाईँको सुशासन रहेन, हैन, यी यावत महँगी जनताका दैनिक जनजीवन कष्टकर हुँदै गए, सर्वत्र निराशा भयो, हैन, यति लोकतन्त्र र लोकतन्त्रका विधिहरूप्रति नै प्रश्नहरू उठ्न थाले, हैन, ती सरकारका क्रियाकलापहरूले। यो सरकारले कमसेकम ती कुराहरू जे तत्काल देखिएछ, लामो कुराहरू त गर्न सक्दैन, हामीलाई थाहा छ, तर हात हतियार बाहिर छ, धेरै जेलहरू ब्रेक भयो, ती ब्रेक भएको जेलहरूबाट कैदी भयो, त्यस्ता केही मुद्दा कैदीहरू जो गम्भीर प्रकृतिका पनि ऊ छन्, हैन, फरार छन्।
फरार छन्, अहिले पनि फरार छन्।
अब तिनीहरूको बारेमा कसरी चाहिँ ट्याकल गर्ने हो त्यो ल्याउनु पर्यो एउटा पाटो। अर्को हतियार बाहिर छ, त्यो हतियारको काउन्ट कति आयो, कति आउन बाँकी छ, कसरी ल्याउने हो सरकारले, त्यो योजनाबद्ध रूपमा नागरिकलाई, किनभने यो नागरिकैले बनाएको सरकार हो, यस कारणले नागरिकलाई जानकारी दिनु चाहिँ पर्छ। त्यो चाहिँ क्लियरली आइराखेको छैन, गर्छौँ भइहाल्छ ल्याउँदैछौँ भनेर जसरी हिजो झारा टाढिँदै थियो, हैन, प्रवृत्ति थियो, त्यही प्रवृत्ति पनि यस्ता दोहोरिँदैछन्। यो चिन्ताको विषय हो।
अब गृहमन्त्रीले भन्दै हुनुहुन्छ अझै 5000को हाराहारीमा कैदीबन्दी बाहिर छन्, उनीहरू फरार छन्, तर हामी अपरेसन गरेर नियन्त्रणमा लिन्छौँ, चुनावमा जानुहोस्, ढुक्क हुनुहोस् भन्ने उहाँको आह्वान छ कि।
कहिलेसम्म होइन जाने त्यो त केही भएन, तर गृहमन्त्रीज्यूले भनेर मात्रै हुने कुरा होइन।
कहिलेसम्म ल्याउने उहाँहरूले? चुनाव फागुन 21 गते छ, अब यो मङ्सिर आधा बितिसक्यो है। त्यस कारणले उहाँहरूको योजना कहिलेसम्म ल्याउने हो त? यतिसम्म हामी कैदीबन्दी जसरी भए पनि जहाँ भए पनि एकदम अपरेसन गर्ने, एकदम यस्तो अपरेसन, अब त्यसलाई कुन अपरेसन भन्छ, विभिन्न अपरेसनको नाम हुन्छ सुरक्षाको, त्यो कुन अपरेसन गरेर ल्याउने हो होइन? त्यो कुराको पनि चाहिँ नागरिकलाई चाहिँ नलेज भयो भने अलि ढुक्क हुन्छ, विश्वस्त हुन्छ, ल है हामी चुनावमा जान्छौँ, चुनाव हुन्छ। यस कारणले पनि जनता आम मानिसमा, आम नागरिकमा चुनाव चाहिने हुँदैन कि भन्ने आशंका गएको छ। किन कुनै कुरा ब्लू एन्ड व्हाइट आइरहेका छैन, कुनै रूपबाट आइरहेका छैन। त्यस कारणले त्यो कुरालाई हामीले हेर्नुपर्छ।
अब सर्वदलीय बैठक पनि बोलाइयो, त्यो बैठकमा तपाईँहरू पनि हुनुहुन्थ्यो।
त्यो
प्रधानमन्त्रीले आश्वासन दिनु भएन, विश्वस्त पार्नु भएन तपाईँहरूलाई?
होइन, त्यो आश्वासन मात्रै दिएर हुने कुरा हामीले, मैले अघि भने, मैले जति भने त्यो प्रधानमन्त्रीजीले भनेकै कुराको भने हुँ। उहाँले गर्छ सरकारले, एकदम तपाईँहरू ढुक्क हुनुहोस् निर्वाचन। त्यसरी त पहिला पनि हुन्थ्यो। सामान्य अवस्थाको निर्वाचनहरूमा पनि शान्ति सुरक्षा चाहिँ अलि राम्रो हुनुपर्छ है भन्दाखेरि अब भइहाल्छ हुन्छ भन्नुहुन्थ्यो, तर त्यो सामान्य परिस्थिति थियो। त्यति बेला त्यो परिस्थितिहरूलाई मुलुक देश विषम परिस्थितिमा गएको भन्ने कुरा भनिँदैन। तर अहिले त मुलुक देशै एक प्रकारले विषम परिस्थितिमा बाटो गुजिरहेको छ। आम जनता उद्वेलित छन्, आम जनमानसमा उद्वेलना फैलिएको छ, के हुने हो भनेर आशंकित छन्। यसकारणले यो आशंकाहरू दूर गराउनलाई एकदम क्लियरली सरकार एउटा प्रोग्रामको आधारमा क्लियरली चाहिँ यहाँ हामी यो गर्छौँ यो गर्छौँ, केही हुन्छ नि, यो गरेपछि त्यो भरोसा चाहिँ मैले भने अघि पनि यहाँलाई भनेको थिएँ, ढुक्क भएर नेपाली जनताले मतदान गर्न सक्ने। अहिले त धेरै प्रचारहरू, धेरै किसिमका प्रचारहरू छन्, हतियारका मात्रै कुरा होइन, होइन, सम्पूर्ण चाहिँ तपाईँको के भन्छन् ऊहरूमा बमबारी हुन सक्छ भन्ने कुराहरू आइराखेका छ होइन, सबै त्यो बुथहरूमा जानै नपाउने स्थिति हुन सक्छ भन्ने स्थिति आइराखेका छ होइन। यस कारणले यो अब के छ भने सामान्य अवस्थामा त मान्छे त्यो हल्ला पिट्दै गर्दा पनि जान्छन्, हल्लाहरू हुँदै गर्दाखेरि पनि गइरहन्छन्, तर यो विषम बेलामा त यत्रो क्षति भएको छ, यत्रो नोक्सान भएको छ देशमा, त्यो त देखेरै तर्सिया छ नि नागरिक त।
कति बेला के हुन्छ?
कति बेला के हुन्छ, अनि ज्यान जोखिममा हालेर त जान सक्दैनन्, जाँदैनन्। थोरै पनि कोही त्रास भयो भने जनताको पार्टिसिपेसन त न्यून भएर जान्छ। हो, यो आशंकाहरूलाई पुर्याउनु पर्छ, हटाउनुपर्छ। र त्यो हटाउँदा आशंकाहरू हटाउनलाई जनतालाई ढुक्क हुने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ सरकारले होइन। अब त्यो पहिला पनि सेना परिचालन हुन्थ्यो, पहिला पनि चाहिँ सुरक्षा यी हाम्रा यी सुरक्षा निकाय यतिले पुग्ने कुरा त पक्कै होइन होला होइन,
सेना परिचालनको निर्णय गरिसकेको, राष्ट्रपतिले स्वीकृति पनि दिइसक्नुभएको छ हैन?
गरेको छ। पहिला पनि हुन्थ्यो सामान्य अवस्थामा पनि प्रहरी के अरे सशस्त्र प्रहरी बल र के भन्छन् सेना, तिनैवटा सुरक्षा निकायका उहरू यी सब जति छन् ती सबै संस्थाहरू त सक्रिय नै हुन्थे नि, थिएनन् र सक्रिय थिए, परिचालित हुन्थे, त्यसमा त लागेकै हुन्थ्यो। तर त्यही रूपको मात्रै भएर भएन, त्यो ठिक छ, त्यो पनि एउटा गरेर त्यसले जनता चाहिँ त्यति विश्वास हुँदैन। अब अझ बरु आशंकित हुन सक्छ। पहिला एक महिना अगाडि हुन्थ्यो सेना परिचालन, अहिले 3 महिना अगाडि भएको छ, के हो यो कुरा?
अहिले 3 महिना अगाडि नै भइसक्यो।
अझ चाहिने मान्छेलाई त्यसमा आशंका पनि उत्पन्न हुन सक्छ। यसो हुँदाखेरि यी धेरै कुराहरू छन्, यी कुराहरूलाई चाहिने प्रष्ट रूपबाट पारदर्शी ढङ्गबाट सरकारले क्लियर उजागर गर्दै जानुपर्छ।
अब जेनजीले राखेका माग सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका अझ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुराहरू जो उठाए, अहिले सडकमा चाहिँ उनीहरू आफै आन्दोलित छन् कि विभिन्न ठाउँमा आन्दोलन पनि गरिरहेछन्। सिंहदरबारमा भेट्न जान नपाएर धकेला धकेलको अवस्था पनि पुगिरहेको छ। यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो के हो भने हेर्नुहोस्, हरेक आन्दोलन पश्चात कुनै न कुनै त्यसको हुन्छ नि आन्दोलनरत पक्षहरूमै पनि अब राजनीतिक दलहरूले गर्ने आन्दोलनमा पनि हिजो हामीले पनि गर्दाखेरि अब केही कुराहरू केही दलहरूले विरोध पनि राख्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। सम्झौता भयो, 46 सालमा पनि सम्झौता भएर आन्दोलन टुङ्गियो, त्यसमा केही दलहरूका विमति रहेका थिए होइन, त्यसमा पनि उहाँहरू त्यही पनि आन्दोलन गर्दै रहनु भएको थियो, स्थिति त्यही देखिन्थ्यो। त्यसो 62-63मा पनि आन्दोलन भयो, जनआन्दोलन भयो माओवादीहरूको, त्यसमा पनि सहमतिहरू भए होइन, विभिन्न मधेस जनविद्रोह लगायत विभिन्न जात के अरे जनजाति, आदिवासी जनजाति होइन, महिला, थारू, मुस्लिम, यी विभिन्न तबकाहरूले चाहिँ आफ्नो खस लगायतले आन्दोलन त गर्दै गर्नुभयो। गरे पछाडि केही उनीहरूसँग सहमति पनि भयो, तर त्यसमा पनि यो सहमतिले पुग्दैन भन्ने किसिमको वातावरण पनि उठेर हटेकै थियो, आएकै थियो। त्यस्तो आउँछ, त्यसलाई कुनै मेजर रूपमा हामी हेरिराखेका छैनौँ, योहरू आउने गर्दछ। मेजर कुरा के हो भने जे जनता नागरिकले चाहेका छन्, जे जनताले चाहेका छन्, जुन किसिमबाट परिवर्तन होस् भन्ने कुराको अपेक्षा गरिएको थियो हिजो 62-63 को जनआन्दोलनबाट, त्यो पुरा भएन। त्यसमा कुनै पनि सुधार, तात्विक सुधार हुन सकेन। उही मेसिनहरू हुँदै रह्यो, उस्तै किसिमको प्रक्रियाहरू हुँदै रहे। त्यसले गर्दा वितृष्णा छाइ नै रह्यो, वितृष्णा अझ बढेर गयो जनतामा, होइन, विसङ्गतिहरू बढ्यो, त्यसको वितृष्णा जनतामा। अनि त्यसले गर्दाखेरि अहिले यत्रो चाहिने देशले नोक्सानी बेहोर्नु पर्यो, ठुलो क्षति बेहोर्नु पर्यो देशले। यो देश यो सानो क्षति हुने कुनै पनि आन्दोलनमा देखिएको थिएन। अहिले खतरा के हो भने यो जुन क्षतिहरू देखियो नि, यस यत्रो त्यत्रो आन्दोलन भयो, यत्रो क्षति भएको थिएन, यस प्रकारको क्षति भएको थिएन। मूल देशका चाहिँ यस्ता धरोहरहरू जहाँ सर्वोच्च अदालत जस्तो अथवा सिंहदरबार जो सधैँले चाहिने हो त्यो, त्यसको गल्ती होइन नि, सर्वोच्च अदालतको त्यो भवनको गल्ती होइन, त्यहाँ रहेका
पूर्वाधार कागजातहरू त्यहाँ भएका,
त्यहाँ भएका कागजको गल्ती होइन, रेकर्डहरूको गल्ती होइन, त्यो त हराएर गयो झन् साह्रो, होइन। त्यस कारणले गल्ती त अरू कुराहरूले थियो, त्यसको पनि निराकरण खोज्नुपर्छ। त्यो सबै भौतिक चाहिने उहरूलाई कति के भन्छन् रेकर्डहरूलाई चाहिँ खतम पारिदिएर त कतिपयलाई त सजिलो भएको होला, चोख्याउने काम होला, कसरी खोज्ने अब त्यो कहाँबाट ल्याउने, यी प्रश्नहरू त आउँछन्, होइन। त्यस कारणले यी सबै कुराहरू, यो त भोलि समस्या यो त आउँछ आउँछ। अहिले हामीले
किनकि अहिले नै आइसकेको छ, मालपोतहरूमा सर्वसाधारणको भिडभाड छ, काम भएको छैन, त्यही जलेका कारण होइन।
हो भएको छैन, हो
अब यहाँ न कुनै सहमति भयो, हाम्रा माग यिनी हुन्, यो माध्यमबाट जानुपर्छ भनेर न कुनै सहमति भयो, न कुनै दस्तावेज भयो। तर अहिले प्रधानमन्त्रीदेखि मन्त्रीहरूले भनिरहेका छन् हाम्रो काम भनेको चुनाव गराउने हो, अरू काम चाहिँ तिमीहरूले गर्ने भए पुरा गर्ने भए निर्वाचनमा जाऊ, चुनाव जितेर आऊ।
ठिक छ, त्यो पनि एउटा बाटो हुन सक्छ, त्यो कुनै हामी चाहिने त्यो कोही कुरा छैन। त्यो यदि मन्त्रीहरू सरकार भन्छ ल हामीलाई चुनाव गर्न भन्यो, चुनाव त चुनाव गराउनु त पर्यो, चुनाव गराउन त्यो वातावरण त बनाउनु पर्यो, त्यो वातावरण भन्दैछु। जस्तै शान्ति सुरक्षाको अवस्था के हुन्छ, यी रहेका प्रश्नहरू जे छन् त्यसको समाधान कसरी हुन्छ, बाहिर गएका हतियार अथवा चाहिने ती गम्भीर प्रकृतिका चाहिने अपराधीहरू, होइन, कैदी बन्दीहरू जसरी छन् गएको त्यसको बारेमा के हुन्छ। मैले अघि भन्दै थिएँ यहाँलाई के अरे सर्वोच्च अदालत जल्या छ, पुनरावेदन अदालतहरू जल्या छ, जिल्ला अदालतहरू जल्या छ, हेर्नुहोस् है, अनि तपाईँको जेलहरू जल्या छ, भाँचिया छ, जलिया छ, हराया छ, होइन, प्रहरी चौकीहरू चाहिने भएको छ, जसको सबै रेकर्ड चाहिने गोलमाल हुन सक्छ, भएको छ।
प्रहरी चौकीहरू
अब त्यो कैदी हो भन्ने कुराको प्रमाण के छ? प्रश्न त उठ्ला होला, कहाँ के खोजेर भन्छ नि, के एकजना कर्मचारी मित्रले भन्छ कसरी हेर्नु भएको छ, यो कुराहरूको कुनै चिज छैन हजुर। यो त्यो के अरे स्क्रिनमा हेरेर त्यो स्क्रिन पनि जलेको छ, त्यो राम्रो समात्दैन, किचिर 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 आउँछ, कुनै कुनै आउँछ, जे आउँछ त्यो हो कि भन्ने अनुमान गरिन्छ, होइन, हो कि भन्ने अनुमान गरिन्छ अरे। अब त्यो भनेर अनुमानका भरमा त न्याय त हुँदैन, निरूपण त हुँदैन।
अनुमानका भरमा
त्यस कारणले यो कुराहरूलाई यो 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 चाहिँ नि अप्ठ्यारो कुराहरू, यसरी यस्तो परिस्थिति सिर्जना भएको छ। निर्वाचनै गरेर समाधान लिने हो, नो प्रब्लम, त्यसमा केही कुनै समस्या हुनु हुँदैन। तर त्यो निर्वाचन ढुक्कसँगले हुने, मैले भने त्यो वातावरण हुने, निर्वाचनमै कन्सन्ट्रेट हुने, होइन, जस प्रकारको काम हुनुपर्थ्यो त्यो त देखिया छैन, होइन। सरकार कोही कता पपुलर हुनलाई, व्यक्तिगत पपुलर हुनलाई हामीलाई के छ र 6 महिना त हो, यही मौका हो, यही 6 महिनाको मौकामा हामीले जे जे गर्नु गरौँ, जे जे बोल्नु छ बोलिदिउँ, पपुलर हुनलाई भन्ने कुराले त्यसरी हुन्न, सामान्य त्यो त्यसरी हुन्न। अहिले केमा तपाईँहरू इलेक्सन कन्सन्ट्रेट गर्छ सरकार, ओके, इलेक्सनको लागि, फेयर इलेक्सनको लागि, किन हिजो पनि फेयर इलेक्सनको कुराहरूमा चाहिँ प्रश्नहरू उठेकै छ, भएन भन्ने कुराहरू भएको बराबर आवाज उठिरहेको छ।
निष्पक्ष भएन, धाँधली भयो भन्ने कारण
झन् यस्तो परिस्थितिमा त झन् उठ्ने स्वाभाविक होला। त्यस कारण यो कुरालाई हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ, सरकारले अगाडि बढ्नुपर्छ र त्यतै कन्सन्ट्रेट हुने भयो भने पनि सरकार आम नागरिकलाई निर्वाचनबाट तपाईँहरू आफ्नो अधिकार खोज्नुहोस्, आफ्नो काम गर्नुहोस् भन्ने कुरा दिँदा हुन्छ। तर त्यस अनुसारको परिणाम आउने ढङ्गको स्वच्छ जनताले निष्पक्ष ढङ्गले ढुक्क भएर हैन आउँछ भन्नेमा चाहिँ विश्वास जनतामा हुनुपर्छ।
अब तपाईँहरूमाथि प्रश्न उठाए कि जेनजीहरूले वर्षौंदेखि तपाईँहरूले राजनीति गर्नुभयो, सत्ता सम्हाल्नुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभयो, तर उपलब्धि केही गर्नु भएन भनेर तपाईँहरूमाथि प्रश्न उठाइदिए कि?
हेर्नुहोस्, अब त्यो उठ्नु खास गरिकन मैले भने सुशासन छैन, भ्रष्टाचार भएको के अरे रोकिएको छैन, बढ्दै गयो, विभिन्न अन्य विसङ्गतिहरू बढ्यो हैन, देखिएको छ। जनताका दैनिक जनजीवनहरू कष्टकर भए, रोजगारी भएन हैन, उत्पादनहरू बढेनन्, आफ्ना उद्योगहरू चलेनन् हैन। यी धेरै कुराहरू जुन प्रकारले चाहिँ कमी भयो त्यसमा त कमी छ, नभएको होइन। ती कमीहरूको कारण उब्जेका प्रश्नहरू पनि हुन्, यतातिर समाधान गर्न सकेन। तर मुख्य कुरा के हो भने केही पनि भएन भन्ने चाहिँ भाष्य जुन भइराखेको छ त्यो भाष्य चाहिँ त्यति पनि 100% एकदम सही हो भन्ने कुरा चाहिँ छैन हैन। त्यो हामीभन्दा पनि धेरै पछाडि अनेक ढङ्गबाट हैन, त्यो सञ्चार क्षेत्र होला वा अहिलेको यत्रो सञ्चारको युग, सूचना प्रविधिको युगको बेलामा हामीभन्दा धेरै पछाडि, नेपालभन्दा धेरै पछाडिका देशहरू पनि छँदैछन्, गुज्रिरहेका छन् त्यसबाट पनि हैन।
सूचना प्रविधि
तर त्यस केही कुराहरूमा त हाम्रै त्यो राम्रो छ धेरै मुलुकहरूभन्दा हैन। त्यस्तै हिजो हाम्रा बाटाघाटा कस्ता थिए, हामी एक ठाउँबाट अर्को ठाउँ जानलाई कति अप्ठ्यारो थियो भने 100% त भएको छैन, तर कुनै न कुनै हातमा सुधार त भएको छ। हो, शिक्षाको गुणस्तर त बढेको छैन, त्यो पनि त्यो उत्तिकै सस्तो हो। त्यो नबढ्नको कारणमा दुईटा हुन्छ, एउटा अति व्यवसायीकरण भयो जसले एउटा सीमान्तकृत चाहिने जनताले त्यो उपभोग गर्न पाएनन् हैन, जहाँ भइराखेको छ, जहाँ गुणस्तर छ त्यो सीमान्त जनताहरूले चाहिँ पाइराखेका छैन हैन, सीमान्त जनताले चाहिँ त्यो उठाउनु पर्ने जुन चाहिँ फाइदा हो त्यो सकेका छैनन्। अनि अरू केही तबकै भनौँ न सीमित केही तबकाले चाहिँ त्यो फाइदा उठाइराखेका छ। व्यवसायीकरण अत्यधिक भयो, स्वास्थ्य शिक्षा स्वास्थ्यमा व्यवसायीकरण बढी भयो, तर अस्पतालहरू बढेको छ हैन, इलाजहरू कतिपय कुराहरू नेपालमै सम्भव छ है भन्ने स्थिति पनि सिर्जना भएको छ कतिपय इलाजहरूको बारेमा, यहाँ पनि हुन सक्छ, भएको छ भन्ने कुरा पनि छ। ती कुराहरू छन्, तर जुन प्रकारले हुनुपर्थ्यो आशा जे जनताले गरेको थियो त्यतापट्टि बाटो खुलेन। त्यही कुरामा व्यवसायीकरण रोकिएको भए शिक्षाको हैन, अत्यधिक व्यापारीकरण रोकिएको भए, अत्यधिक व्यापारीकरण चाहिने स्वास्थ्यमा जुन छ महँगो छ, व्यापारीकरण अत्यधिक बढेको छ, त्यो रोकिएको भए, त्यो नभएर यसरी विकास भएको भए यसलाई त धेरै विकास मान्नुपर्ने हुन्थ्यो। त त्यो हुन नसकेको कारणले केही सीमान्त जनताहरू त्यतै अझ चाहिने अझ भनौँ न त्यो उपभोग गर्न नपाउने, त्यसले निराशा बढेको, त्यसले आक्रोश बढेको हो। यी कुराहरू छन्। त्यो कुराहरूलाई चाहिँ अब पनि समयमै सबैले देशमा सचेत भएर ध्यान दिनुपर्ने हुन्छ। युवाहरूमा किन आक्रोश हो भने विदेश के भन्छन्, यहाँ रोजगारी छैन, विदेशमा गएर गर्नुपर्ने छ, आफ्नो देशमा बस्न पाइँदैन। स्वाभाविक हो, विदेशमा हामी देख्छौँ अनेक चाहिने त यसलाई कम गर्नेतिर सरकार गएन। विगतका सरकारहरू यो विदेशमा निर्भर हुने रोजगारी हैन, विदेशमा रोजगारी हुने कुरा त
विश्व साँघुरो भइसक्यो, जान पाउँछन् भन्ने खालका कुराहरू आए नि त।
होइन, भन्नु न होइन न, त्यो जान त पाउँछन्, तर के हुन्छ भने त्यसले आफ्नो उत्पादन शक्तिमा के हुन्छ, अहिले मुलुकको उत्पादन शक्ति जुन घटेको छ त्यो घट्नुको पछाडि त यहाँ त जनशक्ति नभएर हो, दक्ष जनशक्ति नहुन सकेर हो, सबै पलायन भएर हो। आफ्नो उत्पादन, आफ्ना स्रोत साधनहरू जे छन् अथवा गर्न सक्ने हो त्यसको पनि उपभोग गर्न नसकेको कारण पनि त्यो एउटा हो। त्यसकारणले आफ्ना स्रोत साधनहरूलाई उपभोग गर्ने प्रशस्त जनशक्ति, प्रशस्त कुराहरू भएर अनि कहीँ जान्छन् या हामीले बाहिरबाट ल्याउनुपर्छ, त्यो पो राम्रो त। जुन मुलुकले हामी कहाँबाट कामदार लिएर जान्छ त्यो मुलुकका कामदार हामी कहाँ आए पो हामी त राम्रो हुन्छौँ त।
होइन र?
पठाउने मात्रै
पठाउने मात्रै राम्रो त होइन, त्यो त खराबै हो। त्यस कारणले हामी जुन जुन कन्ट्रीमा हाम्रा जनता जान्छन् त्यहाँको जनता हामी कहाँ आउन् न बरु, ल है नेपालमा यो अवसर छ भनेर। तर त्यो त देखिएन। हामी त खालि त्यही क्रमलाई बढाइरह्यो, बढायो बढायो, एक फेज हुनसक्छ, अलिकति यसले न्यून हुन्छ नि तत्काल, तर यता सिर्जना भएन। आफ्नो देशमा त्यो बिचमा चाहिँ गर्नुपर्ने त्यो कामहरू, ती कुराहरूको सिर्जना त्यसलाई आशलाग्दो ढङ्गले रोजगारी विस्तारतिर देखिएन, उत्पादनहरू बढाउने सोच बढाउनेतिर देखिएन सरकारको, त्यो चाहिँ हो, निश्चित हो।
अब यहाँ दोष कसलाई त? जस्तो सत्तामा बसेका व्यक्तिहरूले होइन हामीले त गरेकै थियौँ भन्ने खालको कुरा पनि आउँछ। अझ अहिले त मान्छेहरू होइन यो जेनजी आन्दोलन नै थिएन भन्ने खालको बिर्सिएर पनि अभिव्यक्ति दिइरहेछन्, होइन?
होइन, यस्तो छ, जेनजी आन्दोलनको उद्देश्य जस प्रकारका घटनाहरू घटे त्यो उद्देश्य थिएन, यो सत्य नै हो। त्यो जेनजीले पनि स्वीकार्छन्, होइन? सब उनीहरूको उद्घोषणमा पनि त्यही नै थियो। त्यस कारण त्यो कुरामा यो कुरा सत्य हो। जेनजीले जुन प्रकारको आयो नि क्रियाकलाप बढ्यो, त्यसमा उनीहरूको आन्दोलनमा घुसपैठ भयो विभिन्न तत्त्वहरूले। तर आन्दोलनहरूमा राजनीतिक दलले गर्ने आन्दोलनमा पनि घुसपैठ हुन्छ, त्यो कुरा त हामी राजनीतिक दलहरूले पनि हिजो हामीले आन्दोलन गर्दाखेरि पनि विभिन्न तत्त्वहरू घुसेर यो आन्दोलनलाई विकृत गर्ने, विषम होइन भड्काउने र अलि त्यो विपक्षीलाई चाहिँ फाइदा पुर्याइदिने काम।
भड्काउने,
तर के हुन्थ्यो भने त्यो सङ्गठित आन्दोलन भएकोले त्यो सङ्गठनले मजबुत समात्यो, नो कहाँ गल्ती भइरहेछ, कसले गरेको हो यो, को हो घुसपैठिया भनेर रोकिन्थ्यो, रोक्ने काम गर्थे, त्यसमा चेक हुन्थ्यो पनि, होइन? र नेतृत्वलाई आउँथ्यो।
किनकि दोष नेतृत्वलाई आउँथ्यो।
यहाँ के भयो भने नेतृत्व केही भएन, होइन? अनि त्यो घुसपैठियाहरूकोमा गयो कि नेतृत्व, होइन भन्ने चाहिँ नि त्यो आन्दोलनको नेतृत्व पछि गएर कहाँ घुसपैठियाहरूले गर्न पाए या यस्तै भड्काउ फैलाउनेहरूको हातमा गयो भन्ने चाहिँ हो कि त्यो सङ्गठित नभएर पनि होला, अथवा एउटै जुन हुन्छ नि त्यो एउटा उद्देश्यभन्दा बाहिर गयो, त्यसमा हुनसक्छ। तर जेसुकै उठान जे थियो त्यसकारण यो परिणाम आयो। उठान जे थियो जेनजीहरूको त्यो मागकोलाई हामीले फेरि नकारात्मक रूपमा लिन पनि हुँदैन। त्यो सकारात्मकै मागहरू थियो, सुशासन हुनुपर्छ, भ्रष्टाचार हट्नुपर्छ, रोजगारी चाहिँ विकास गराउनुपर्छ भन्ने कुराको जुन डिमान्ड थियो नि त्यो नराम्रो थिएन, त्यो राम्रै थियो, त्यो राम्रै आगोको लागि आवाज गरेको। त्यसमा त्यसलाई गलत तत्त्वहरूले फाइदा लिने खोज्यो, लियो होला, होइन? त्यसको छानबिन हुनुपर्छ, गर्नुपर्छ। र त्यो गलत गर्नेहरूलाई किन मैले यो भन्दैछु भने भोलि कुनै पनि आन्दोलन भयो भने, अब त आन्दोलन हिजो के थियो, हामी एउटा दलहरूले त्यसलाई हामीले चेक गऱ्यौँ बिस्तारै। यहाँहरूले देख्नुहुन्थ्यो होला एउटा बाटामा कुखुरा मरे पनि बन्द, सडक जाम गर्ने चलन थियो, होइन? सानो एउटा भनौँ न, एउटा कुखुरालाई यसो गाडीले ठोक्यो भने पुरा त्यहाँ चाहिँ नि बन्द, एउटा कुनै चिज त्यस्तो त्यो किनभने यो हामी केही त्यो बेला चक्का जाम गऱ्यौँ कुनै प्रकारले राजनीतिक उद्देश्यको लागि, तर त्यो विकृत भएर कहाँ पुग्यो भने यी यस्ता यस्ता कुराहरूमा पुग्न थाल्यो, चक्का जाम हुन थाल्यो, नागरिकहरूलाई अप्ठ्यारो पर्न थाल्यो, देशका चाहिँ नि आवत जावतमै धेरै कठिनाइ भयो, अलिक त्यो कम हुँदै आयो। त्यसपछि हुँदै हुँदै हामीले बन्द, नेपाल बन्द गरेका थियौँ आन्दोलनमा बनाउने, त्यो पनि गऱ्यौँ त्यसमा।
देश ठप्प बनाउने,
तर त्यसको विकृत कहाँ गयो भने सानो घटना भए पनि बन्द भनिदिने भए, अथवा बन्द गर्नु पर्ने हो किन बरु आन्दोलनको सुरुवातै बन्दबाट हुन्थ्यो, यस्तो संस्कृति बस्न गयो। त्यो हुनु हुँदैन, बस्न गयो त त्यसलाई दलहरूले बिस्तारै घटाउँदै लिएर गयो, होइन है यसले फेरि विकृत रूप लिँदैछ, यसलाई घटाउनुपर्छ भन्ने पनि सोचेर गर्दै गएका छन्। त्यो गर्दा अब त्यो राजनीतिक उद्देश्यले हुने आन्दोलनहरूमा त्यो हुन पनि हुने हो। त्यस्तै अहिलेको आन्दोलन त अब कस्तो हुने, जसले गरे पनि पहिले यो घर तोड्ने, पहिले यो कुनै सम्बन्धित भयो भने पनि त्यही तोड्ने, त्यही फोड्ने, त्यसैमा आगजनी गर्ने, फलानुलाई हान्ने, मतलब भनौँ न नदिने अनि हान्ने भनौँ न, त्यसलाई सिध्याउने सकाउने, यी यस्ता हुन्छ नि यी प्रवृत्ति अब बढ्न थाले हो।
घेराबन्दी गर्ने, आउन नदिने, होइन?
भोलिको शङ्का यो हो, आशंका यो हो, यो होइन। के भन्छ एउटा भनाइ पनि छ, काल के अरे मर्यो भन्नुभन्दा पनि काल पल्क्यो भन्ने कुरालाई चेक गर्नुपर्ने हुन्छ। के कारणले चाहिँ यो रोग बढ्यो त्यसलाई चेक गर्नेतिर जानुपर्छ। त्यसको लागि सरकार अब सचेत पनि हुनुपर्छ, आम नागरिकले पनि त्यसलाई चाहिँ हामीले बुझिदिनु पनि पर्छ, त्यो सबै कुराहरू हो। त्यस कारणले यो चाहिँ डर चाहिँ त्रास बढेको छ अहिले। त्यो प्रकारको हुन्छ नि तोडफोडै गर्ने अथवा आम के भन्छन् उनै गर्ने संस्कृति जुन प्रकारले बढ्ने सक्ने सम्भावना छ, यो जुन राम्रो होइन, अति नै नराम्रो होइन।
जति नेपाल बन्दले असर गर्दैन थियो, जति तपाईँको चाहिने त्यो के अरे चक्काजामले असर गर्दैन थियो, त्योभन्दा धेरै ग्रस ऊ चाहिने यस्तो यो तोडफोड आगजनीले गर्छ, असर गर्छ हैन, हिंसाले गर्छ। त्यसैले हिंसा हुनु बढ्नु हुँदैन, त्यतातिरतिर चाहिँ जिम्मेवार भएर सोच्नुपर्छ सबैले। त्यो मलाई लाग्छ सबैले आफ्नो आफ्नो ठाउँबाट त्यो कुरालाई सोच्नुपर्छ
अब यहाँ उनीहरूले जस्तो माग हाम्रा पुरा भएका छैनन्, यो चुनाव गर्नुको औचित्य केही छैन भन्ने खालका केही जेनजी समूहहरूले पनि कुरा उठाइरहेछन्, सडकमा उनीहरू पनि अझै आन्दोलन गरिरहेछन्। अबको निकास चाहिँ के त?
होइन। जस्तै अब केही जेनजीहरूले त मैले भनिनँ हाम्रो माग पुरा भएको छैन भन्ने कुरा गर्दै हुनुहुन्छ। यो कुरालाई त्यही समयमा एउटा राम्रो पनि हुन्थ्यो होइन, अहिले त्यही समयमा हुन त अहिले पनि केही छैन भएको। अब चुनाव मागेको थिएन, चुनाव त्यो सहमति त जेनजी समूहले नै गरे हो, सहमति त जेनजी समूहले नै गरे हो होइन।
प्रधानमन्त्री बनाऊ, संसद विघटन गरौँ,
प्रधानमन्त्री डिस्कर्डबाट प्रधानमन्त्री बनाउने काम त जेनजीले नै गरे हो, त्यसको पनि त जिम्मेवारी लिन पर्यो नि, परेन? त्यस कारणले के हो भने अब त्यसलाई सोच्नु चाहिँ पर्छ। मैले भने एउटा त आन्दोलनहरूको पछाडि यस्ता रिपरकसनहरू पनि देखिन्छन्, त्यो पनि एउटा पाटो छँदैछ, तर पनि जे काम त त्यही बेला सहमति र उमै भयो होइन। 24 गते अर्को सरकार बन्ने चुनाव हुने पछि 25 गते 26 गतेदेखि वार्ता हुन थालेपछि त सबै त ब्याक त भए एकाएक।
27 गते
भन्न खोजेको मेरो के भने त्यो त उठिरहेन नि त्यति बेला। त्यस कारणले त्यो कुराको त पनि हेका राख्नुपर्छ। यो सरकार राजनीतिक दलहरूले बनाएको होइन, यो सरकार कसैले त्यो आन्दोलनको उपजबाट होइन, नागरिकको तहको तब्काबाट बन्छ भने बनोस् बनोस् भन्ने राजनीतिक आवश्यकता पर्यो भन्ने कुराको राजनीतिक दलहरूको पनि सहमति थियो, तर त्यसबाट प्रसरित भएर त बनाइएको होइन। त्यसकारणले यो कुरालाई त उहाँहरूले बुझ्नुपर्ने हुन्छ, बुझ्नुहुन्छ होला होइन। त यस्ता कुरा आउँदै जान्छ र केही कुरा हो जे कुराको मैले पनि अघि भने यहाँलाई फेरि याद गराउँछु, 84मा हुने चुनाव 82मै हुने किसिम प्रकारको हुने हो भने कुनै कुराको एउटा प्रतिबद्धता नभइकन या केही नगरिकन भयो भने त्यो राम्रो हुँदैन। र त्यो 84को चुनाव 82मा गरेर धाँधलीपूर्ण ढङ्गले हामी कब्जा गर्छौँ भन्ने किसिमको चुनाव भयो भने पनि त्यो अर्थ रहँदैन,
त्यो भयो भने झन सङ्कट पैदा हुन्छ।
सङ्कट आउँछ, पैदा हुन्छ। यस
अब तपाईँहरू चुनावमा एक्लै जाने कि गठबन्धन अथवा मोर्चाबन्दी गरेर जाने?
होइन, अहिले हामी आफ्नो पार्टीले आफ्नै ढङ्गले हामी आफै तयारी गर्दैछौँ निर्वाचनमा जाने। तर हाम्रो नीति के छ भने निर्वाचनमा गइरहँदा हाम्रा माग मुद्दाहरूसँग मिल्ने जतिसँग छन्, जति हुन्छन् दलहरू, तीहरूसँग इलेक्टोरल एलायन्स होइन, सहकार्य मोर्चा के गरेर जान सकिन्छ त्यो जानेमा हामी छौँ, खुला छौँ। त्यसमा हामीले रोकटोक गरेका छैनौँ, बाधा व्यवधान रहँदैन। तर हामी आफ्नो तयारी चाहिँ आफ्नै ढङ्ग गरिराखेका छौँ।
किनकि यता मोर्चाबन्दी पनि भइरहेछन्, पार्टी एकीकरण पनि भइरहेछन्, एउटै चुनावमा लड्नका लागि निर्वाचन आयोगमा निवेदन पनि दिइरहेछन्।
हुन्छ, भइरहेछ, ठिक छ,
त्यसका लागि तपाईँहरू पनि समान विचार र कुरा मिल्नेहरूसँग सँगै जान सक्नुहुन्छ।
मिल्नेहरूसँग हामी जान सक्छौँ, हामी त्यसमा पनि हामीहरू खुला छौँ। समान विचार मिल्नेहरूलाई हामी त मिलेर जाउँ भनेको त्यो इलेक्टोरल एलायन्स भन्छ नि त्यसलाई होइन, निर्वाचनमा जाने उ गराउने एलायन्स गर्ने, सिट तालमेल होइन, सिटको तालमेल अन्डरस्ट्यान्डिङ हुनसक्छ होइन। हामीले यहाँ आफ्ना आफ्ना सबै कुराहरू बुझेर त्यसको पछाडि के हुन्छ भने राजनीति मिले पछाडि राजनीतिका माग मुद्दाहरू समान विचारहरू मिलेपछि त्यसमा ती दलहरूसँग अन्डरस्ट्यान्डिङ गरेर यहाँ यहाँ हुनसक्छ, गर्ने आवश्यकता पऱ्यो भने गरिन्छ।
जसपा नेपालको एजेन्डा चाहिँ के भन्छ?
हाम्रो एजेन्डा त सधैँ खुला छ। एजेन्डा त हामीले 72 सालको संविधान आउँदा जसपा नेपालले यो संविधानले त्यहाँनिर निकास दिएन, यसले न्याय के अरे सामाजिक न्याय स्थापना गर्ने संविधान बनेन, यसले विभेदको अन्त गरेन होइन, विभेदपूर्ण समाज बनि नै रहने स्थितिहरू देखा जुन देखा विद्यमान छ। त्यसैले गर्दा मैले भने विसङ्गतिहरू विकृतिहरू बढेको हो। त्यस प्रकार निर्वाचन प्रणाली अत्यधिक खर्चिलो भयो हुने भयो होइन। यो निर्वाचन प्रणालीले चाहिने पार लगाउन सक्दैन होइन। यहाँ चाहिने वास्तविक मान्छेले त्यो प्रतिनिधित्व गर्न पाउँदैनन्, जसले बढी खर्च हो, त्यस कारणले त्यसमा चाहिँ भएन। शासकीय स्वरूप यस प्रकारले अस्थिरता रहिरह्यो भन्छ नि, विगतदेखि देख्यौँ हामीले, त्यसकारण उठाएको होइन। 48 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि पनि यस प्रकारको शासकीय स्वरूपले समाधान दिएको थिएन। बहुमत आउँदा पनि 5 वर्ष चलेन, झन्डै 2/3 पुग्दा पनि 5 वर्ष टिकेन, होइन।
दुईटा ठुला दल मिल्दा पनि
दुईटा ठुला दलहरू नै मिलाउन त भनेर भन्दा पनि भएन। भनेपछि के हो भने यी सारा एक्सर्साइजहरू भए, ती एक्सर्साइजहरूले कुनै काम गरेन भनेपछि यसको डिफेक्ट शासकीय स्वरूपमा छ है भन्ने कुरा जुन हामीले जसपा नेपालले सुरुदेखि भने यो शासकीय स्वरूप बदलिनुपर्छ, यसरी हुँदैन, प्रत्यक्ष कार्यकारी निर्वाचित हुनुपर्छ र त्यसले चाहिँ ढुक्कसँगले चलाउन सक्ने। र अर्को कुरा के हो भने त्यो शासकीय स्वरूपमा फेरि त्यो प्रत्यक्षमा चाहिँ संसदबाट सांसदहरू जसले न्याय बनाउने हो, कानुन बनाउने हो, जो चाहिँ विधायकीको काम गर्दछ, त्यसले विधायकीको काम मात्रै गर्नुपर्छ, त्यसबाट सरकारमा जाने मन्त्री हुने त्यो कुराको अन्त्य हुनुपर्छ।
मन्त्री हुन्।
त्यो भयो भने पनि समाजलाई केही स्वच्छ गराउनलाई त्यो एउटा आउँछ। र त्यो यी त भए राजनीतिक यी कुराहरू, केही आर्थिक विकासका कुराहरूमा समान ढङ्गले हेरिनुपर्ने एउटा भयो र उत्पादनका सवालहरूमा पनि हाम्रा मतभेद चाहिँ जुन यसले गरिराखेका छैन, यतातिर ल्याउनु पर्ने हुन्छ भन्ने कुरा हो। र सामाजिक न्यायको सवाल उत्तिकै दह्रोमा छ, होइन, विभेद उत्तिकै छ समाजमा, त्यसले न्यायपूर्ण समाज, होइन, सामाजिक न्याय कायम गर्न सक्ने अप्ठ्यारो भइराखेको छ। यी कुराहरूको अन्त्य, होइन, र समानुपातिक समावेशी जुन हामीले सिद्धान्त भनेका छौँ, होइन, सङ्घीयताका जुन कुराहरूलाई हामीले उठाएका छौँ, त्यो सङ्घीयता त आयो तर विकृत पार्ने काम भएको छ, सङ्घीयतालाई र सबल बन्न दिएन
मध्य प्रदेशमा हेर्नुहोस्, अहिले पनि मुद्दा पछिल्लो चरणमा मध्य प्रदेशमा जुन खालका घटना 7 दल अहिले पनि आन्दोलन गरिरहेछन्।
सबै ठाउँमा, होइन। पनि छ, हो हो होइन, म भन्छु नि यो मध्य प्रदेश लगायत भन्दैछु म, सबै सातैवटा प्रदेशमा हेर्नुहोस्, यस के अरे 74देखि अहिले कति भयो,
82।
82सम्मको वर्ष कति भयो, 8 वर्षमा धेरैवटा प्रदेशमा त 8वटा 10वटा मुख्यमन्त्री नै बने, होइन। मतलब त्यो पनि के भन्दाखेरि अस्थिरताले, होइन, त्यही दलभित्रको अर्को बनेर अर्को गरेको भए पनि होइन, त्यो विभिन्न हुन्छ नि, यो हटाउने ऊ गर्दै खेल भयो, अर्थात् त्यतातिरको खेलमा डोर्याउने काम भयो। सङ्घीयतालाई बलियो बनाउने, वास्तविक सङ्घीयता जुन हुन्छ नि त्यसको आधारमा बलियो बनाउने, यसलाई सत्ता केन्द्रित मात्रैतिर नजानिदिने गरेको, त्यो बलियो हुने बित्तिकै सत्ता केन्द्रिततिर जाँदैन थियो, मात्रै जाँदैन थियो, होइन। त्यो कहाँ जान्थ्यो भने काममा जान्थ्यो, जुट्थ्यो, त्यो हुन्थ्यो। अब यो भएन, अधिकार छैन, होइन, केही गर्न पाउँदैनन्, होइन। यथेष्ट यहाँ त यहाँ के विकृति हल्ला फैलाइयो भने यसलाई विकृत गराउनलाई, यसलाई चाहिँ बदनाम गराउनको लागि, होइन, के अरे राज्यलाई अनावश्यक भार भयो। हामी एकपल्ट हामी हेर्दैनौँ अथवा भनौँ न सरकारले त्यो कुरालाई चेक गर्न चाहेन, गरेन। सङ्घले सङ्घीयमा भएको बजेटको 2% समथिङ, 2 पोइन्ट समथिङ पर्सेन्ट मात्रै बजेट सातैवटा प्रदेशलाई मिलाउँदा, एउटै प्रदेशलाई होइन, एउटा प्रदेशलाई 2% गए पनि एउटा कुरा हुन्थ्यो, त्यो टोटल बजेटको 2 पोइन्ट समथिङ पर्सेन्ट सातैवटा प्रदेशलाई छ। त्यसमा प्रशासनिक खर्च छ, इन्क्लुडिङ प्रशासनिक खर्च, होइन। यस कारणले र प्रशासनिक खर्च पनि ज्यादै न्यून छ, त्यो गर्न पुरा रूपबाट गर्न पाएका छैनन्। ऐनहरू विभिन्न प्रहरी ऐनहरू थन्क्याएर राखियो, ल्याइएन,
बारम्बार सङ्घमा घचघच्याउँदा पनि दिइएन।
सुशासन दिइएन, होइन। त्यस कारणले निजामती ऐनहरू राखेको राखेको गरियो, दिइएन, बनाइएन। यी केही कुराहरू जसले गर्दा त्यो सङ्घीयता वास्तविक सङ्घीयताहरूमा सबल हुनुपर्थ्यो, बलियो हुने थियो, होइन। त्यसले धेरै कुराहरू आफैले पनि गर्न सक्थे, ती कुराहरू दिइएन। अनि जम्मै कुरा उही हिजोको जस्तै केन्द्रीकृत भएर तर के गरियो भने बदनाम, अनि मान्छेलाई हल्ला अर्को ढङ्गले पिटाइदिने,
आफ्ना कार्यकर्ता भर्ती गर्न एउटा बनाइदियो सङ्घ।
होइन, त्यो जस्तो देखियो क्या, बलियो कार्यकर्ता भर्ती भयो अथवा काम गर्नलाई भयो भने जनताले त्यसलाई नराम्रा मान्दैनन्, यो त काम गर्नलाई काम ल्यायो नि, त्यो आवश्यकता भयो। तर के छ भने काम गर्न पाएको छैन, हुनेवाला छैन, तर त्यहाँ चाहिँ यो ठाउँ त राख्नुपर्छ भनेर राख्ने काम भयो। त्यसले गर्दा कार्यकर्ता भर्ती जस्तो देखा पर्यो, यसमा हल्ला बढी पिटाइयो। त्यो सब कुराहरूले चाहिँ गर्दाखेरि बदनाम बनाइयो भन्छु म, त्यो होइन। वास्तविक सङ्घीयतालाई बलियो बनाउने ढङ्गले ल्यायो भने देश अहिलेभन्दा हामीभन्दा हिजो धेरै पछाडि थियो हाम्रो छिमेकी मुलुक भारत। इन्डियामा हामी देख्दैछौँ हामीभन्दा धेरै धेरै कुरामा पछाडि थियो, धेरै कुरामा हामीभन्दा। तर अहिले त ऊ त देशको त बलियो शक्ति, संसारको विश्वको बलियो शक्तिको रूपमा उदायो। त्यसलाई त उसको त्यो सङ्घीयताले बल दिएको छ, हैन। राष्ट्रियता कमजोर हुन्छ भनेर हल्ला फैलाइन्छ, राष्ट्रियता त सङ्घीयताले बलियो बनाउँछ। सामाजिक विभेद र विभेदहरू हट्दाखेरि, हैन, सबैमा समान दृष्टिकोण, सबै भनौँ न, यहाँ यो हाम्रो जो बहुभाषिक समाज छ, बहुजातीय समाज छ, हाम्रो विविधता जुन छ, त्यो विविध चाहिने भइरहेको समाजमा त्यो सबैले खेल्न पाउने भयो भने त्यो बलियो हुन्छ, अपनत्व सबैले महसुस गर्छन्, होइन। यो चाहिने केही मान्छे हामीले जसले उपभोग गरिराखेको छ त्यसले मात्रै चाहिने बलियो बनाउनुपर्छ भनेर बलियो हुने होइन, उसले मात्रै भनेर हुने होइन। यो आम नागरिकमा यो कुराको चाहिने बुझाउने किसिमको व्यवस्था, कुन बुझाउने किसिमको उसले बुझ्ने किसिमबाट गरिदिने हो भने त्यो बुझाइले अटोमेटिक यी राष्ट्रियताको सवाल रहँदैन, बलियो भएर जान्छ, होइन। मेरो पनि देश हो, मेरो पनि ठाउँ हो भन्ने किसिमको भावना बढेर जान्छ। अनि तपाईँको विकास मैले पनि गर्नुपर्छ, मैले पनि यो देशको नागरिक हुँ, मेरो पनि जिम्मेवारी छ भनेर बढ्न जान्छ र त्यहाँ पनि योगदान पुर्याउँछन् ती नागरिकले, होइन। यी कुरा अनि यी सुशासन जुन कायम हुने पाटाहरू छन्, ती पाटाहरूलाई बलियो बनाउँदै लिएर गइयो भने मलाई लाग्छ त्यसले चाहिँ सकारात्मक परिणाम आउँछ, राम्रो निर्णय परिणाम दिन्छ। नभए यसरी हो भने त फेरि हुँदैन।
अब फागुन 21 को चुनाव गर्नुपर्छ र ट्र्याकभन्दा बाहिर गइरहेको संविधान अथवा यो व्यवस्था कायम गर्न सहयोग गर्नुपर्छ।
हजुर, होइन, मैले भने यो संविधानमा व्यापक
हेरफेर गर्नका लागि पनि, संशोधन गर्नका लागि पनि चुनावमा चाहिँ आउनु पर्यो।
संशोधनको आवश्यकता छ। त्यसको म्यान्डेट चाहिने जनताले दिनुपर्छ र त्यतातिर केन्द्रित हुनुपर्छ। आएर फेरि पनि यही संविधानमा जे थियो त्यसैलाई लिएर जाने, यहाँ भएका विसङ्गतिहरू, विकृति, यहाँ भएका कमी कमजोरीहरूलाई हटाउने हो भने त के गर्ने, त्यो के अरे ऊ फरक होला, 2 4 10 जना 20 जना अनुहार फरक होला, अनुहार फरक होला, केही तात्विक फरक आउँदैन।
संविधान नयाँ आउलान्, तर उही अनुहार फरक होला, तर
त्यस कारणले तात्विक फरक हुने किसिमबाट दिने किसिमबाट मलाई लाग्छ आन्दोलनपछि तत्कालै यो कुराको डाइरेक्सन थ्रु सोचिनु पर्थ्यो, होइन। मैले भने नि अघि नै सङ्गठित, जस्तै म सामान्य उदाहरण दिन्छु, हामी 62-63 को आन्दोलन गर्दाखेरि हामी संविधान सभाबाट संविधान बनाउनुपर्छ भन्ने माग लिएर आयौँ, यो संविधानले हुँदैन भनेर गयौँ, होइन, आन्दोलनकारी शक्तिहरू गयो, होइन। त्यसमा यो संविधान हुनुपर्छ भने बहस पनि चलायो होला, कमी रह्यो, भन्न सकेन, त्यो सोचेअनुसार भएन, तर सोचाइ त त्यस्तो थियो नि, होइन, गर्न त त्यो सकिया गरिया हो। त्यस कारणले त्यस्तो कङ्क्रिट, त्यो एउटा कङ्क्रिट डिमान्ड हो, त्यसलाई भन्नुपर्छ। किन भनियो संविधान सभाबाट भने अहिलेसम्म बनेका नेपालका संविधानहरू कस्तो बने भन्दाखेरि जम्मै के भन्छन् उ गरिएका, आयोग बनाएर के गरेर विज्ञहरू राखेर या कसै भन्छ दिएर गरिएको जस्तो भयो। त्यसो हुँदाखेरि त्यो होइन, यो त अब जनतैले बनाउँछ भन्ने ढङ्गले दिँदा केही देखा पर्यो। तर त्यसलाई पनि जस प्रकारले नियन्त्रित गर्ने कामहरू भयो, होइन, संविधान ल्याउने कुरामा, त्यो कुरामा स्थिरता देखिएन र अहिले यी प्रश्नहरू उठेका छन्, होइन, धेरै कुराहरू उठेका छन्। ती उठेका प्रश्नहरूलाई अझै मिहिन रूपबाट केलाउने ढङ्गले आन्दोलनको बेलामा पनि गरेर यो चाहिँ डाइरेक्सनमा जानुपर्छ, यो हिसाबमा यो चुनाव हुनुपर्छ। निर्वाचन जेसुकैको हुन सक्थ्यो, होइन, हरेक प्रकारले हुन सक्थ्यो, कुनै प्रकारको त्यहाँ यसको संविधानमा के के चाहिन्छ के चाहिँदैन ल निर्वाचनमा मतदान गरौँ भनेको भए पनि हुन्थ्यो, होइन। निर्वाचनबाट यो संसदलाई त्यो जिम्मेवारी दिउँ भनेको भए पनि त्यो म्यान्डेटको आधारमा त्यही संसदले गर्थ्यो, गर्न बाध्य हुन्थ्यो नि, किन ऊ त त्यहीँबाट आउँथ्यो, अथवा विभिन्न जेसुकै पनि गर्न सकिन्थ्यो। त्यो कुराहरूमा खास सचेतता भएको देखिएन र आएको छ।
अब
तर पनि भन्दैछु, अहिले पनि आएको छ एउटा अवसर, यो आउने निर्वाचन पछाडि फेरि ती कुरा कमी कमीहरूलाई कमजोरीहरूलाई हटाएर राम्रोसँग बनाएर जानुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका उपमहासचिव प्रकाश अधिकारी। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।